तपाईँहरू सबैजनालाई र एकदमै भुँडीहरू लागेर मोटे मोटे देखिरहनु भएको होला तपाईँहरूलाई। र तपाईँहरूको अनुग्रह, तपाईँहरूको कृपाले गर्दा, तपाईँहरूको प्रार्थनाले गर्दा र एकदमै जिउ लागिरहेको छ। र म चाहिँ अहिले यहाँनिर नेसा पोखरी भन्ने जग्गामा आएको छु है। एकदमै दामी रहेछ, एकदमै दामी, यति साह्रो पिसफुल है, यति साह्रो आनन्द लाग्दो जग्गा रहेछ यहाँनिर। र म चाहिँ अहिले यहाँनिर 2 घन्टा यो जग्गामा बसिसकेँ। एकदमै हुन्छ नि माछा यति साह्रो है, माछा यति साह्रो मजाको रहेछ। तपाईँहरूले रेड पनि रहेछ, मलाई माछा त्यस्तो आउँदैन के के हो भनेर। रातो माछा पनि रहेछ, ठुलो ठुलो माछा पनि रहेछ। र हामीले चाहिँ मुराईहरू ल्याएर आएको थियो र मुराई यसरी दिँदा चाहिँ यति बेसी माछाहरू आउने र मेरो अब हुन्छ नि मन चाहिँ यति साह्रो च्याउ च्याउ त्यस्तो टाइपले हुने है। तपाईँहरूले हेर्नुहोस् न यहाँ जग्गा यति साह्रो दामी, यति साह्रो पिसफुल रहेछ है। र एकदमै मलाई मन पर्यो र तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर नेसा पोखरी भन्नेमा चाहिँ तपाईँहरू आएर यहाँनिर इन्जोय गर्नु सक्नुहुन्छ। र यहाँ पिसफुलमा तपाईँहरू हुन्छ नि शान्ति, एकदमै मजाको जग्गा यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ र तपाईँहरू आउनु सक्नुहुन्छ। र मेरो चाहिँ आफै आफूलाई यस्तो लाग्दैछ कि हेर्नु न भुँडीहरू लागेर पनि एकदमै कस्तो भ्ल्याक्क भ्ल्याक्क देख्दो रहेछ र पनि केही छैन है। तपाईँहरूलाई यस्तो मजाको जग्गा मैले देखाउनु पाएँ र बाई बाई गाइस।